ལགས་སོ། नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས། आज हामी चाहिँ सम्पुटको एकदमै सबैले सिकिरहने, सबैले जानिरहने अक्षर, एकदमै पपुलर, सम्पुटको अक्षर त धेरै छ, तर पनि त्यो भित्र पनि एकदमै पपुलर, सबैले पढ्न जाने, सिक्ने, सबैले देखिरहने अक्षर तपाईँहरूले यो हुन्छ। यो अक्षरको नाम चाहिँ तपाईँहरूले དབུ་ཅན अथवा ཡིག་དཀར भनेर पनि जान्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा। यो चाहिँ आज हामी यो अक्षरलाई चाहिँ कसरी लेख्ने, लेख्ने तरिका हामी आज यो भिडियोमा सिक्नेछौँ। आज सुरुको भिडियोमा चाहिँ चार स्वर དབྱངས་བཞི र གསལ་བྱེད་30, 30 व्यञ्जन चाहिँ आज हामी यो भिडियोमा चाहिँ लेख्न सिक्न गइरहेको छौँ। ལགས་སོ། सुरुमा हामी ཡི་གུ भने है, ཡི་གུ भनेको चाहिँ हामी अब अक्षर सुरुवात कहाँदेखि सुरुवात भएको रहेछ भने त्यो चिनाउने लागि चाहिँ देखाएको अक्षरलाई चाहिँ हामी के भन्छ? ཡི་གུ। अनि यस्तो गर्यो, अनि त्यो पछि यस्तो तान्यो, अनि यस्तो गर्यो है। गरेपछि अनि यो गर्ने, अनि पातलो तान्यो, तानिसक्यो। अब यो ཡི་གུ भयो। अब चाहिँ बल्ल अब सुरुवात गर्ने। अब सुरुवातमा के गर्ने? आ लेख्ने है। आको बिचको चाहिँ लेख्ने पहिला सुरुमा यो लेख्यो, अनि मात्रै यताको लेखेपछि पातलो तान्यो, बाक्लो अनि पातलो पातलो तान्यो। अनि हामी གི་གུ लेख्ने। पहिले यो तान्यो, त्यो पछि बाक्लो पातलो पातलो। ओके, यो चाहिँ तपाईँले बल पेन, पेन्सिल जेले पनि लेख्न मिल्छ है। अब फेरि बिचको तान्ने, यसो लेख्ने, यो लेखेपछि यस्तो यहाँ टाल्ने, टालिसकेपछि बाक्लो पातलो पातलो लेख्यो, अनि है, अनि अब ཞབས་ཀྱུ है, बाक्लो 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 पातलो, यो चाहिँ के हो? ཞབས་ཀྱུ। अब लेखिसक्यो। अब चाहिँ फेरि आ འགྲེང་བུ་ཨེ। आ लेख्यो, अनि यो चाहिँ འགྲེང་བུ है। अब चाहिँ फेरि यो लेख्ने, यहाँ टाल्ने, यहाँ टाल्ने। ओके, टालिसक्यो। अब ཨ་ན་རོ་ཨོ भने चार स्वर हामीले लेखिसक्यो। आ གི་གུ་ཨི, आ ཞབས་ཀྱུ་ཨུ, आ འགྲེང་བུ་ཨེ, ཨ་ན་རོ་ཨོ। अब चाहिँ हामी के सिक्नेछौँ भन्दाखेरि क ख ग ङ सिक्नेछौँ है। पहिला सुरुमा क लेख्न सिक्ने। कको चाहिँ पहिला माथिको तान्नुपर्छ। क यसरी तान्यो, तानेपछि अनि सुरुवात तलदेखि तान्ने है, पातलो अनि बाक्लो बाक्लो पातलो माथि तान्यो, तानिसके फेरि बाक्लो पातलो यस्तो तल तान्ने, अनि फेरि पातलो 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 तान्ने है, अनि उता तान्ने, त्यो पछि फेरि अलिकति तल ल्याउने, यस्तो हुन्छ। ठिक है, यसलाई छेक भन्छ। अनि फेरि लामो तान्ने बाक्लो माथिको टाउको, अनि फेरि यो पछाडिको तान्ने, अनि पातलो बनाउने, अनि फेरि बाक्लो, अनि अलि पातलो, अनि पातलो पातलो, के भयो? ख। अब हामी के सिक्नेछौँ? ग है। यस्तो भयो, तान्यो, लो ग, अनि फेरि सेम यस्तो गरेर पातलो भयो। पहिला उता तान्यो ङको, अनि पातलो तान्यो, बाक्लो अनि चुच्चे, अनि यो गर्ने, त्यो पछि पातलो पातलो से तान्यो है, क ख ग ङ। अब च छ ज ञ है।
पहिला सुरुमा चा, चाको यसो लेख्यो, अलिकति तान्यो, त्यहाँदेखि गोलो घुमाउने, बाक्लो बाक्लो, अनि अलि पातलो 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 ल्याउने, अनि फेरि यहाँदेखि उता जोडिदिने। यो के भयो? चा। अब छाको पनि सेम माथिको तान्यो यही हो, अनि पातलो ल्याउने, पातलो ल्याउने, पातलो घुमाउने, यहाँ आउँदा अनि बाक्लो है, फेरि बाक्लो, अनि फेरि पातलो पातलो पातलो, यहाँ यसरी भयो। अब झ्याको चाहिँ झ्या, अनि सेम यो जस्तो लेख्ने ङा पहिला है, ङा लेख्यो, लेखेपछि अब के गर्ने, बिचदेखि तान्ने मात्रै हो, ठिक्कैको झ्या भयो। अब न्या, न्याको यो ठिक्कैको तान्यो, यति लामो होइन, ठिक्कैको तान्यो, अनि यो सानो ठिक्कैको घुमायो, त्योपछि पातलो अनि बाक्लो घुमाउने, घुमायो, घुमाएपछि यहाँदेखि फेरि बाक्लो बाक्लो अनि पातलो यसो अलिक घुमाउने है, अनि के भयो? न्या भयो। अब चाहिँ के सिक्ने? ता। ताको पनि सेम उता लामो तान्ने, तानेपछि फेरि पातलो तान्ने, यसरी तान्यो, तानेपछि पातलो अनि अलिकति बाक्लो अनि पातलो पातलो, ता भयो। अब थाको पनि अलिक उतासम्म तान्ने, पातलो अनि अलि बाक्लो यसो तान्यो, यो चाहिँ पातलो तान्ने है, अनि यसरी गयो, अनि पातलो, यो के भयो? था। अब दा चाहिँ दा उता तान्यो, ङा जस्तै हो, तर यसको चाहिँ खुट्टा लामो हुन्छ, दा है। अब नाको पनि यो माथिको लामो तान्यो, अनि यो पातलो पातलो अनि बाक्लो, अनि तपाईँले यो यहाँ यसरी राख्न सक्नुहुन्छ, अनि यो चाहिँ पातलो यसरी। ओके, ओके, अब चा छा ज्या, ता था दा ना भयो है। अब चाहिँ पा, पा लेख्दा यस्तो तान्यो, सानो ठिक्कको पातलो तान्यो, बाक्लो, अनि यसरी। यो चाहिँ के भयो? पा। अब फेरि फा, फाको चाहिँ यसरी यसरी गर्ने फा। अब चाहिँ बा, बाको चाहिँ पहिला लामो यसरी तान्ने, त्योपछि पातलो तान्ने, अनि यसरी बा है। अब माको अलि ठिकैको तान्ने, अनि पातलो पातलो पातलो, तल लाइनमा नछुने, बाक्लो, अनि यो चुच्ची चाहिँ तल छुँदा हुन्छ, अनि यो यसरी तान्यो, के भयो? मा, मा भयो है। अब चाहिँ अब के हो? चा। चा र चा सेम हो, तर माथिको अलिक फरक हुन्छ। यो तान्यो, अघि जस्तो पातलो तान्यो, तानिसकेपछि यस्तो गर्यो, बाक्लो अनि पातलो गर्दै लाने माथि लगेपछि फेरि यहाँदेखि हल्का यस्तो तानिदिने, के भयो? चा भयो। अब यस्तो माथि यसो गरेर यसो गर्दा पनि के हुन्छ? चा हुन्छ, सेम है, तर यो मात्रै फरक हुन्छ। पातलो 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 बाक्लो, फेरि बाक्लो अनि पातलो, यो गर्यो, अनि यो मात्रै फरक छ, सेम अघिको जस्तो। अनि यो यस्तो गर्ने, यस्तो गर्ने, यस्तो जा। अब वाको अघिको न्याको टाउको जस्तो, अनि तर यस्तो तान्ने, उता लामो तान्यो, तानेपछि यस्तो गर्ने, ङा बनायो, ङा बनाएपछि यस्तो गरेपछि के हुन्छ? बा। अनि फेरि यसको टाउकोमा पनि के आउँछ? यसरी आउँछ। यो पछि के भयो? वा भनेर भयो। ओके, भइसक्यो नि त हैन। भइसकेपछि चा छा जा वा अनि स्या, स्याको यस्तो भयो। अब ना लेखेको तरिकाले लेख्ने, यो चाहिँ के भयो? स्या। अब साको त सजिलो छ, यस्तो गर्ने, यस्तो गर्ने, यो अलि नजिक हो, यो चाहिँ तलको चाहिँ अलिक टाढो, किनकि यसरी घुमाउनु पर्यो। यो के भयो? सा। अब यो चाहिँ यो के भयो? है।
अनि त्यसपछि यो के भयो? या। यो या भयो। अब हामी के सिक्नेछौँ? र, श ज य रलाई र यसो तान्यो, तानेपछि यसरी घुमाउने अब यहाँ। र यस्तो गर्ने। ल है। अब यो तानिसकेपछि अब चाहिँ यहाँ चाहिँ के गर्नुपर्छ? यो तल यो तान्नु पर्यो। यो मुख चाहिँ यसो तान्यो, तानेपछि पातलो तानेर लाने माथि, पातलो यसरी तान्यो, तानिसकेपछि अनि यसरी तान्ने, तानेपछि यसरी स्या हेर्दा यस्तो राम्रो भएछ। सा भयो। अनि यो चाहिँ सा पातलो ताने, अब बाक्लो सा है, सा भयो। अब यो चाहिँ ह, यो ह है, यो र योमा झुकिला, सेम सेम छ तर है। ओके, अब फेरि आको अघिको जस्तै बिचको तान्ने, अनि मात्रै यता अगाडिको तान्ने है, पातलो पातलो पातलो, बाक्लो अनि पातलो, ह ह भनेर सक्यो। लास्टमा यो दुईटा गऱ्यो भने फुल स्टोप झोक्सो गरेर सक्यो। अब यहाँसम्म तपाईँहरूले आज के सिक्न गइसक्यो? चार स्वर हैन, चार स्वर र अनि 30 व्यञ्जन यो आज तपाईँहरूले सिकिसक्यो। ल सो, अनि अर्को पार्टमा चाहिँ कोसिस गर्छु रको लाको अर्को अक्षरहरू लेख्ने तरिकाहरू, समय मिल्यो भने कोसिस गर्छु। ल सो, thank you.